हेलो, गुड मर्निङ, जय हरि जय गुरु, राम राम, नमस्कार सम्पूर्णमा। आज धेरैजनाको केस स्टडी गर्दाखेरि आज मैले फेरि हाम्रो भोपोहरूलाई जो फ्यामिली पेन्सनर हुनुहुन्छ, जो अर्डिनरी फ्यामिली पेन्सन लिइरहनु भएको छ या जो पेन्सनर हुनुहुन्छ, सबैको लागि, समग्रको लागि फेरि मैले पुरा केस स्टडी गरेर मैले केही बताउनु गइरहेको छु आज पेन्सनको बारेमा। र एकदमै डिटेलमा सुन्नुहोला जसलाई जरुर छ है, तर अनवान्टेड त्यो कमेन्ट्स चाहिँ फेरि तपाईँहरूबाट त्यो मैले आशा गरेको छैन। मैले लाइक, तपाईँहरूको कमेन्ट्स, तपाईँको भ्युज त्यसको कुनै पनि आशा गरेको छैन। तर मैले जति पनि तपाईँलाई भनिरहेको छु यो चिज अगर तपाईँहरूले हजारौँमा अगर 10 जनालाई पनि त्यो प्रब्लम भएर त्यो मान्छेलाई सल्भ भयो भने त्यो नै सबभन्दा ठुलो कुरा हो। र आज मैले यो जो मैले भनिरहेको छु यो दुई भागमा बताउँछु है। भाग नम्बर 1 मा जति पनि नेपाल डोमिसाइल हुनुहुन्छ इन्डियाको ब्याङ्कमा, जसको पेन्सन स्पर्शमा पिपिओ, तपाईँहरूको जसको पिपिओ चाहिँ स्पर्शमा माइग्रेट भएर इन्डियाको ब्याङ्कमा पेन्सन लिनुभएको छ, भाग नम्बर 1 है। और भाग नम्बर 2 जो इन्डियन डोमिसाइल हुनुहुन्छ डकुमेन्टमा तर नेपालमा बस्नुहुन्छ, इन्डियाको जो पिपिओ स्पर्शमा पेन्सन लिनुभएको छ, यो दुईटाको बारेमा मैले तपाईँहरूको आज डिटेलमा सम्झाउँछु। र त्यस मुताबिक तपाईँले चाहिँ आफूलाई के के कारबाही गर्नुपर्ने हो, के के तपाईँ सावधानी अपनाउनु पर्ने हो, तपाईँको डकुमेन्टको लागि आजैबाट तपाईँले के के चाहिँ कारबाही गर्नुपर्ने हो, त्यसको लागि तपाईँ आफै तातिनु होला है। अब सबभन्दा सुरु गरौँ। सबभन्दा पहिला एक भाग नम्बर 1, जो नेपालमा नेपाल डोमिसाइल हुनुहुन्छ तर हजुरले पेन्सन इन्डियाको ब्याङ्कमा लिनुहुन्छ अनि हजुरको पिपिओ छ स्पर्श एपमा माइग्रेट भएको छ। अच्छा, अगर सायद तपाईँलाई थाहा होला या थाहा नहोला, जब तपाईँहरू रिटायर भएपछि, जब हामी रिटायर भएपछि हाम्रो जो डकुमेन्ट छ जो पल्टनले रेकर्डलाई पठाइदिन्छ अनि रेकर्डले 2 साल आफूसित राख्छ। त्यो आफूसित राख्नको कारण सायद तपाईँलाई थाहा होला, सबैको डकुमेन्टमा त्यहाँ 17 + 2, 22 + 2, 24 + 2, अगर तपाईँले 30 साल गर्नुभयो भने 30 साल प्लस 2, अगर 34 साल गर्नुभयो भने 34 साल प्लस 2 सालसम्म तपाईँलाई त्यहाँ डकुमेन्ट त्यही रेकर्डले राख्छ। इनकेस त्यो 2 सालभित्र राख्नको कारण के हो भन्दाखेरि अगर 2 सालभित्र इनकेस केही भयो भने, अगर देशमा त्यस्तो खालको इमर्जेन्सी लाग्यो भने पनि तपाईँलाई रिकल हुनसक्छ, नम्बर 1 त। नम्बर 2, अब तपाईँले त्यस्तो खालको कुनै पनि जब अपर्च्युनिटीहरू डिएससीमा या कतै पनि तपाईँको जब अपर्च्युनिटी पायो भने तपाईँलाई त्यहीबाट तपाईँको डकुमेन्ट फेरि अर्को रेकर्डमा ट्रान्सफर गर्नुको लागि पनि 2 साल त्यसरी तपाईँको डकुमेन्ट त्यो रेकर्डमा राख्ने चलन छ। त्यो रिजर्भ टाइम हुन्छ त्यो 2 साल है, त्यो सबैलाई थाहा होला। त्यसपछि त्यो डकुमेन्ट 2 सालपछि तपाईँको फेरि जो रेकर्डले छ, तपाईँको जो सम्बन्धित रेकर्ड छ त्यसले जति पनि नेपाल डोमिसाइलहरू छ, प्रपर नेपाल डोमिसाइलको जति पनि डकुमेन्ट बनाउनु भएको छ त्यो सिधा इन्डियन एम्बेसी काठमाडौँको आरओआईमा पठाइदिन्छ है। अब तपाईँको डकुमेन्ट तपाईँ 2 साल अगर तपाईँ पेन्सन निस्केको भएको छ भने अब डकुमेन्ट खोज्नु हेर्ने आफूले, अगर म रिटायर भएको 2 साल भएको छ भनेपछि मैले डकुमेन्ट खोज्ने मेरो पल्टन मेरो रेकर्डमा होइन, अब म मेरो रेकर्ड हो इन्डियन एम्बेसी काठमाडौँको आरओआई, त्यहाँ रेकर्ड छ, त्यहाँ मेरो डकुमेन्ट सबै जति पनि सम्बन्धित जति पनि मेरो इन्डियामा जो मैले सर्भिस गर्दाखेरि जो डकुमेन्ट थियो अब त्यो डकुमेन्ट यहाँ आइरहेको छ है।
कुनै पनि चिज तपाईँको कहीँ रेकर्डमा गएर तपाईँको आफ्नो सम्बन्धित इन्डियन आर्मीमा जहाँ तपाईँ भर्ती हुँदाखेरि जहाँ रेकर्डमा गएपछि कुनै पनि चिज तपाईँको त्यहाँ बन्दैन। अब तपाईँको इन्डियन एम्बेसी काठमाडौँ धाउनु पर्ने हुन्छ। अब के छ भन्दाखेरि जसले नेपाल डोमिसाइल हो तर तपाईँले इन्डियन एम्बेसीमा के अरे इन्डियन ब्याङ्कमा पेन्सन लिनुभएको छ, तपाईँको जो पिपिओ छ त्यो माइग्रेट भएर स्पर्शमा माइग्रेट भएको छ। अब के छ भन्दाखेरि जब स्पर्शमा माइग्रेट भएको जब तपाईँको पिपिओ छ त्यो नेपालमा सार्नु मिल्दैन। त्यो नेपालको जति पनि जो इन्डियन एम्बेसी डिफेन्स जो विङ छ, जो डिफेन्स ब्रान्च छ, त्यसको जो पेन्सन पेइङ अफिस पिपिओ धरान, पिपिओ काठमाडौँ, पिपिओ पोखरामा तपाईँको सार्नु मिल्दैन जब तपाईँको एक फेरा स्पर्शमा तपाईँको माइग्रेट भयो भने। ओके, त्यसपछि तपाईँ जबसम्म जीवित हुनसम्म तपाईँले इन्डियाको ब्याङ्कमा जाने हो, ब्याङ्कमा गएर तपाईँले जति पनि लाइफ सर्टिफिकेट जो पनि प्रोसिजर छ त्यो नर्मली तपाईँलाई थाहै छ। अब by the way in case अगर पेन्सनरको मृत्यु भयो भने, जसले इन्डियामा पेन्सन लिनुभएको छ उसको अगर मृत्यु भयो भने, पेन्सनरको मृत्यु भयो भने उसको श्रीमतीले उही इन्डियामै नै, इन्डियाको ब्याङ्कमा नै गएर फेरि आफ्नो प्रोसेस गर्नुपर्ने हुन्छ पेन्सनको लागि। तर के छ भन्दाखेरि तपाईँको जो प्रोसेस गर्नुपर्ने इन्डियाबाट, तपाईँको डकुमेन्ट छ फेरि इन्डियन एम्बेसी काठमाडौँमा है। अब तपाईँको रेकर्ड जो इन्डियन एम्बेसी काठमाडौँमा छ, आरओआई काठमाडौँमा छ है, तर तपाईँले प्रोसेस गर्नुपर्ने हुन्छ फेरि उहाँ इन्डियन एम्बेसी काठमाडौँबाट प्रोसेस गरेर हुन्न तपाईँको, किनकि तपाईँको जो पिपिओ उहाँ देख्दैन, जो आरओआईमा तपाईँको पिपिओ देख्दैन। अब तपाईँले फेरि इन्डियाको ब्याङ्कबाट प्रोसेस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अगर तपाईँको नाम, तपाईँको फ्यामिलीको नाम एकदम एक्ज्याक्ट सही छ, त्यसमा कुनै पनि गल्ती भएको छैन, सबै चिज भएछ भने त तपाईँले यहाँबाट मृत्यु दर्ता सबै चिज होइन, जति पनि डकुमेन्ट उहाँबाट तिनीहरूले डिमान्ड गर्छ त्यो सबै डकुमेन्ट दिएपछि तपाईँको पेन्सन इनेबल भइहाल्छ। तर बाई the way अलिकति नाममा फरक भयो भने त्यो इन्डियन जो ब्याङ्क छ तिनीहरूले त्यो प्रोसेसमा धेरै कुराहरू, धेरै बाधाहरू, धेरै बाधा अडचनहरू त्यहाँ आउन सक्छ। नम्बर 1। दोस्रा, हजुरको कोही अनम्यारिड छोरीहरू छ, उसको पेन्सनको प्रोसेस गर्नु पर्यो भने पनि त्यसरी मुस्किल हुन्छ। कोही हजुरको छोरीहरू विडो छ, विधवा छ, उनीहरूको लागि पेन्सन प्रोसेस गर्नुको लागि पनि मुस्किल हुन्छ। र कोही छोरीहरू डिभोर्स छ, डाइभोर्स भएको छोरीहरू छ, हजुरको घरमा आएर हजुरलाई बाबुआमालाई पालेर बसिरहेछ, त्यस्तो छोरीको पेन्सनको एप्लाई गर्नुको लागि पनि जो इन्डियन ब्याङ्कबाट, जो इन्डियामा तपाईँको पिपिओ स्पर्शमा माइग्रेट भएको छ भने धेरै मुस्किल हुन्छ। त्यो तपाईँले गर्नै सक्दैन, त्यो एकदमै मुस्किल छ त्यो है। त्यसकारण बुझ्नुभयो होला, जति पनि जो इन्डियाको स्पर्श एपमा पिपिओ माइग्रेट भएको छ त्यो तपाईँहरूको जीवित हुनसम्म हैन त्यो ठिकै छ, त्यसपछि धेरै समस्याहरू हुनसक्छ। त्यही कारणले जो पनि अब न्यू जेनेरेसन, नयाँ जो पेन्सन आउनेवाला हुनुहुन्छ हजुर सबै आफ्नो ख्याल गर्नुहोला। आफ्नो डकुमेन्ट गल्तीले तपाईँले साइन गर्दा गर्दै पनि कहीँ इन्डियाकै ब्याङ्कमा तपाईँले होइन लिने चाहिँ तपाईँले साइन गरिदिएको होला, या इन्डियामै लिन्छु या टेम्पोरेरीमा फल्ना जग्गा बसिरहेको छु त्यहीँ लिन्छु, म अहिले देहरादुनमा छु, म अहिले दार्जिलिङमा छु, म अहिले सिलगढीमा छु होइन भनेर तपाईँले त्यतै पेन्सन यतै इन्डियामै ल्याउन पर्यो भनेर तपाईँले गर्नुभएको छ भने त्यो तपाईँको लागि एकदमै ठुलो मुस्किल र झन्झट हुनसक्छ भविष्यमा है। भाग नम्बर 1 क्लियर छ। अब भाग नम्बर 2, जो जो पेन्सनर हुनुहुन्छ, जो इन्डियन डोमिसाइलमा भर्ती हुनुभयो, इन्डियन डोमिसाइलको डकुमेन्टमा भर्ती हुनुभयो र बस्नुहुन्छ नेपालमा है, त्यो सबभन्दा ठुलो प्रब्लम छ। जब पहिला भर्ती हुँदाखेरि तपाईँ हामीले के छ भन्दाखेरि जसरी भए पनि एउटा भर्ती भइहाल्नु पर्यो, हामी जसरी भए पनि एउटा सरकारी नोकरी टेक्न भए लाइफ बनिजान्थ्यो भनेर कोही कसैको होइन, कोही देहरादुनबाट, कोही दार्जिलिङबाट, कोही सिलिगुडीबाट, कोही धर्मशालाबाट, कहीँ न कहीँबाट तपाईँको कुनै पनि कोही ठाउँबाट त्यहाँ तपाईँको गोर्खा सभा, गोर्खाली बस्ती होला, त्यहाँ आफैले नचिनेको नजानेको बाबुआमा बनाएर तपाईँले चाहिँ गल्तीले त्यहाँबाट डकुमेन्ट लिएर तपाईँ भर्ती हुनुभएको छ भने, त्यस्तो छ भने, या कुनै पनि XYZ तपाईँ इन्डियन डोमिसाइल हुनुहुन्थ्यो तर अहिले नेपालमा बस्नुहुन्छ हैन, नेपालमा तपाईँ बस्नुहुन्छ तर पेन्सन तपाईँले इन्डियामै स्पर्शमा लिइरहनु भएको छ, इन्डिया ब्याङ्कमा तपाईँको जो पिपिओ छ त्यो स्पर्शमै छ र इन्डियाको ब्याङ्कबाट तपाईँले पेन्सन लिनुभएको छ र तपाईँ नेपालमा हुनुहुन्छ भने पनि बहुतै धेरै मुस्किल छ यो। अब तपाईँ पेन्सनर जिन्दा हुनसम्म केही प्रब्लम छैन, समयमा जाने हो, ब्याङ्कमा गएर आफ्नो लाइफ सर्टिफिकेट म्यानेजरलाई साइन गराएर तपाईँले आफ्नो जो पनि मेलमा अपलोड गरिदिने हो, आधार कार्ड पान कार्डसित, त्यो तपाईँले जिन्दगीभरि पेन्सन खान्छ, तपाईँ जिन्दा हुनसम्म प्रब्लम छैन। अब बाइ the way पेन्सनरको मृत्युपछि अब सबै डकुमेन्ट तपाईँको जति पनि मैले पहिला भनिसकेँ तपाईँको रेकर्डको, अब तपाईँको रेकर्डमा त्यो डकुमेन्ट छैन, तपाईँ रिटायर भएपछि तपाईँको 2 सालपछि मैले भनिहालेँ तपाईँको डकुमेन्ट सम्बन्धित ठाउँमा, अब इन्डियाको मान्छेको डकुमेन्ट कहाँ हुन्छ भन्दाखेरि तपाईँको सम्बन्धित नियरेस्ट तपाईँको फेरि एउटा स्टेसन हेडक्वार्टरमा तपाईँको रेकर्ड त्यहाँ डकुमेन्ट त्यहाँ पठाइदिएको हुन्छ। अब यो जो तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँ जो पनि अब यहाँ श्रीमती हुनुहुन्छ जो पेन्सनर बित्नुभयो, अब यो श्रीमतीलाई उहाँको त्यो एड्रेस पनि थाहा छैन, कहाँबाट पेन्सन त खाइरहेको थियो तर उहाँलाई त्यो कहाँबाट भर्ती हुनुभएको त्यो पेन्सन पनि थाहा छैन, उहाँको नियरेस्ट त्यो स्टेसन हेडक्वार्टर कहाँ थियो त्यो पनि थाहा छैन है। अब पेन्सनमा एक फेर तपाईँले जो मरुवा जो डेथ सर्टिफिकेट हैन, जति पनि डकुमेन्ट तपाईँले स्टेट ब्याङ्कलाई दिनुभयो त्यो ब्याङ्कले त प्रोसेस गर्यो, तपाईँको त्यहाँ म्याचिङ भएन या नाम म्याचिङ भएन या सरनेम म्याचिङ भएन, तपाईँको पेन्सन रिजेक्ट हुन्छ। अब तपाईँले गर्नुहुन्छ कि न तपाईँले कुन ठाउँ हो, कहाँ छ तपाईँको त्यो रेकर्ड, तपाईँको पेन्सन जो तपाईँको जो रेकर्ड छ तपाईँको त्यो इन्डिभिजुअलको जो रेकर्ड छ डकुमेन्ट कहाँ पठाइदिएछ, कुन रेकर्डमा पठाइदिएछ र कहाँ कुन स्टेसन हेडक्वार्टरमा पठाइदिएछ त्यो पनि थाहा छैन। त्यस्तैका केसहरू मलाई धेरै यहाँ आएको कारणले आज मैले फेरि तपाईँलाई यो सबैलाई बताइदिउँ भनेर। धेरै मान्छे हुनुहुन्छ जो इन्डियन डोमिसाइल हुनुहुन्छ, इन्डियाको डकुमेन्टमा भर्ती हुनुभएको छ र नेपालमा अहिले सार्ने हालत छैन र इन्डियामै पेन्सन लिनुभएको छ, श्रीमान बित्नुभयो, अब पेन्सन पाइएन, नाममा मिस्टेक छ, सरनेममा मिस्टेक छ, डेट अफ बर्थमा मिस्टेक छ। यो सबै कारणले गर्दाखेरि अब तपाईँले जिन्दगीभरि आफ्नो श्रीमानको पेन्सनलाई यत्तिकै त्याग्न पर्ने हुन्छ। अगर तपाईँ नेपालमा भए भए नेपालमा तपाईँको प्रमुख जिल्ला अधिकारी, तपाईँको वडा हैन, तपाईँको सम्बन्धित सम्पूर्ण जो निकायहरू छ त्यसले तपाईँलाई धेरै सपोर्ट गर्थ्यो। अब तपाईँ इन्डियामा हुनुहुन्छ, अब तपाईँ कुन खालको त्यहाँ जो डिस्ट्रिक्ट म्याजिस्ट्रेटसिप कहाँ जाने हो तपाईँ है, तपाईँले आफ्नो डकुमेन्टलाई प्रुफ गर्न कहाँ जाने हो, तपाईँको रेकर्ड कहाँ छ त्यो तपाईँलाई थाहा छैन है। अगर बाइ the way तपाईँको नाम एकदमै एकुरेट रहेछ, तपाईँको ब्याङ्कबाट तपाईँको प्रोसेस गर्दाखेरि तपाईँले पेन्सन पाइ पनि हाल्नुभयो भने, बाइ the way पाइ पनि हाल्नुभयो भने तपाईँको छोराछोरीको भोलि बिहान कोही छोरा ह्यान्डिक्याप होला, त्यसको लागि छोराको लागि पेन्सन पाउँछ, कोही छोरी अनम्यारिड होला, कोही छोरी विडोज भएर तपाईँसित बसिरहेको होला, कोही छोरी डिभोर्स भएर तपाईँसित बसिरहेको होला, तपाईँको डिपेन्डेन्ट भएर बसिरहेको होला भने पनि उनीहरूको प्रोसेसको लागि हजारौँ दुःख, हजारौँ तकलिफ हुन्छ र उनीहरूले कहिले जिन्दगीमा त्यो पेन्सन पाउने छैन। त्यस कारणले जति पनि यस्ता खालका धेरै छन् जो मैले देखेको छु हैन, मसिम डेली हजारौँ म्यासेज आउँछन्, डेली मान्छेले सयौँ मान्छेले मलाई फोन गर्छन् कि यस्तो यस्तो भयो, म इन्डियामा मेरो श्रीमान इन्डियाबाट चाहिँ पेन्सन लिनुहुन्थ्यो, इन्डियाकै डोमिसाइल भएर भर्ती भएको, अब हामीले कहाँ रिपोर्ट गर्ने हो, कहाँ गर्ने हो, केही थाहा छैन, के गर्ने होला भन्ने यस्ता यस्ता खालका धेरै क्वेसन्सहरू आउँछन् मसित। त्यस कारण त्यो सबैलाई मैले एनालाइसिस गरेर, सबैलाई मैले छानबिन गरेर तपाईँहरू सबैलाई यो बताइदिउँ, यस्तो यस्तो प्रब्लम हुन्छ है भनेर यो चाहिँ दुई भागमा मैले बताएको छु। भाग नम्बर 1 मा तपाईँ सबैले बुझिसक्नुभयो होला, जो नेपाल डोमिसाइल हुनुहुन्छ तर इन्डियाको ब्याङ्कमा पेन्सन लिनुभएको छ, जसको पेन्सन पिपिओ इन्डियाको स्पर्शमा माइग्रेट भएको छ, त्यसको लागि के प्रब्लम छ। र जो इन्डियन डोमिसाइल हुनुहुन्छ, जो झुटमुटको इन्डिया डोमिसाइलमा तपाईँले भर्ती हुनुभयो तर तपाईँ नेपालमा बस्नुहुन्छ, अगर तपाईँको कोही श्रीमानको मृत्यु पश्चात तपाईँलाई पेन्सनको कति मुस्किल हुन्छ। अगर यस्तै भनौँ इन्डियाकै डोमिसाइल हो, इन्डियाकै मान्छे हो भनेपछि त्यसलाई कोही प्रब्लम छैन, त्यसको आफ्नो त्यहाँ रेकर्ड छ, स्टेसन हेडक्वार्टरमा त्यहाँ रेकर्ड छ पुरा, उसको डिस्ट्रिक्ट सोल्जर बोर्ड छ हैन, डिस्ट्रिक्ट सोल्जर बोर्ड छ। जस्तो हाम्रो यहाँ डिस्ट्रिक्ट सोल्जर बोर्ड हुन्छन्, त्यहाँ पनि तिनीहरूको सबै डिस्ट्रिक्ट सोल्जर बोर्ड छ, सबै तिनीहरूको त्यहाँ आफ्नै डिस्ट्रिक्ट म्याजिस्ट्रेट छ, त्यो सबै आफ्ना सबै पञ्चायत छन्, सब छ तिनीहरूको लागि। तर तपाईँ जो चोरी गरेर या तपाईँले ढाँटछल गरेर तपाईँ इन्डियाको डकुमेन्टमा भर्ती हुनुभएको छ भने तपाईँलाई त्यहाँ कसैले चिन्दैन, तपाईँले त्यहाँ गएर कुनै पनि मद्दत पाउन सक्नुहुन्न। त्यसकारणले यस्ता यस्ता डकुमेन्ट भएका भाग नम्बर 1 वाला र भाग नम्बर 2 वाला सबै सतर्क भएर कहाँ छ मेरो जो बुढोको या मेरो अहिले फिलहाल मेरो एड्रेस कहाँको, मेरो तकरिबन रेकर्ड कुन स्टेसन हेडक्वार्टरमा होला, मेरो बच्चाहरूको नाम अगर रेकर्डमा सही छ कि छैन, सबैको जन्म मिति, सबैको सरनेम, नाम, थर सबैको सही छ कि छैन भनेर डिटेलमा तपाईँले हेरेरै आजै त्यो prevention is better than cure भन्छ, त्यो हुनुभन्दा त्यो अहिले नै त्यसलाई सबै डकुमेन्ट बनाएर राखिदिनु होला है, ताकि भविष्यमा तपाईँको श्रीमती, तपाईँको नानी बाबुहरूलाई त्यो दुःख झेल्न नपरोस् जो अहिले दुनियाँले झेलिरहेका छन्। ओके, यो सबैले सबैलाई थाहा हुनुपर्छ है। यस्ता मान्छे धेरै छन्, भाग 1 और भाग 2, त सबैले ख्याल गर्नुहोस्, सबैलाई यो भिडियो सुनाइदिनुहोस् कि यस्तो त छैन, कोही इन्डियन डकुमेन्टमा भर्ती भएका मान्छे छन् भने ए तपाईँको के डकुमेन्ट सबै ठिकठाक छ, यस्तो यस्तो मैले सुनेको थिएँ, यस्तो यस्तो हुन्छ रे, के तपाईँको डकुमेन्ट सबै ठिकठाक छ भनेर सबैलाई सुनाइदिनुहोस्, सबैलाई बताइदिनुहोस्, सबैलाई सेयर गरिदिनुहोस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।